बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनहरूको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको कार्यक्रम तराई दर्पणमा। म लक्ष्मीको तर्फबाट र तपाईँहरूको माझमा प्रत्येक दिन कृषिका विभिन्न डाक्टर विज्ञहरूसँग छलफल गर्दै आएका छौँ र कहिलेकाहीँ विशेष रिपोर्टका साथ पनि उपस्थित भएको छु, जसले गर्दा यहाँहरूलाई कृषि कार्य गर्न सहयोग मिलोस् र केही नयाँ आइडिया पनि मिलोस्। त्यसर्थ आज पनि तपाईँहरूको माझमा विशेष गरेर एउटा रिपोर्टको साथ उपस्थित भएको छु र आज विशेष गरेर तपाईँहरूको माझमा गोलभेडा खेतीको बारेमा केही रिपोर्ट देखाउन चाहन्छौँ। हेरौँ, गोलभेडा खेती हाम्रो देशमा अहिले कतिको माग बढ्दै गइरहेको छ र किन माग बढ्दै गइरहेको छ र कृषक पनि गोलभेडा खेतीमा कतिको आकर्षित हुनुहुन्छ र साथै गोलभेडा खेतीमा कृषक कतिको सन्तुष्ट हुनुहुन्छ, हेर्नुहोस् विशेष यो रिपोर्ट। हाम्रो नेपालमा विगत केही वर्षदेखि गोलभेडा खेती निकै फस्टाउँदै गएको छ। गोलभेडा यस्तो फलमध्ये पर्छ जुन काँचो खान नि मिल्ने र गोलभेडा बिनाको कुनै पनि शाकाहारी मांसाहारी तरकारी फिक्का हुने गर्दछ। गोलभेडा युरिक एसिड बिरामी बाहेक सबैले खान मिल्ने, स्वास्थ्यको हिसाबले राम्रो र स्वादिलो मानिन्छ। गोलभेडाको विभिन्न किसिमको अचार, चटनी, गोलभेडा सस, सुप साथै छालाको लागि फाइदाजनक रहेको र छालालाई चम्किलो बनाउने भएकोले घरमा फेस प्याक र स्क्रब बनाएर प्रयोग गरिरहेको निकै पाइन्छ। त्यसर्थ तरकारी र फलहरूमध्ये टमाटरलाई तरकारीको राजा मानिन्छ। टमाटरको माग बजारमा दिन प्रतिदिन निकै बढिरहेको छ। टमाटरको माग जति बढे पनि आर्थिक रूपमा किसानहरू माथि उठ्न नसकेको र बिचौलियाको कारण किसान र उपभोक्ता दुवै मर्कामा परिरहेको किसानको भनाइ।
नमस्कार, म मनोज चापागाई। म चाहिँ काठमाडौँ जिल्ला गोलढुङ्गा गाविस वार्ड नम्बर 3 मेरो स्थायी बसोबास र मेरो चाहिँ कार्यक्षेत्र टोखा नगरपालिका 1 झोर माङकाल स्थित मैले चाहिँ 40 रोपनी जग्गा चाहिँ लिजमा लिएर मैले टोमेटो खेती, विशेष गरेर टोमेटो खेतीको सुरु गरेको छु। म 2008मा तपाईँको चाहिँ कोरिया, नेपाल सरकारको इपिएस बाट पास आउट भएर तपाईँको चाहिँ कोरिया गएको थिएँ। त्यसमा मैले 3 वर्ष काम गरेँ कृषि क्षेत्रमै। त्यहाँ गरेका कामहरू र त्यहाँ गरेका अनुभवहरूलाई सँगै केही जानेका सिपहरूलाई नेपालमा ल्याएर चाहिँ अब सुरु काम केही गर्नुपर्छ भन्ने सोच बनाएर तपाईँको चाहिँ नेपालमा मैले चाहिँ यहाँ काम स्टार्ट गरेको हुँ। मैले कोरियामा हुँदाखेरिको अवस्थामा दैनिक 14 घन्टासम्म काम गर्थेँ र मैले सोच्थेँ यदि यत्तिकै दुःख मेहनत पसिना हामीले चाहिँ यहाँ विदेशमा आएर अर्कोको भूमिमा आएर हामीले बगाउन सक्छौँ भने यही चाहिँ तपाईँको दुःख मेहनत तपाईँको हाम्रो देशमा गएर किन नगर्ने त? होला सायद यहाँको जति मैले इन्कम गर्न नसकौँला, तर योभन्दा चाहिँ तपाईँको कम्ती नै गरे पनि आफ्नै देशमै केही गर्न सक्यो भने 2-5 जना बढी व्यक्तिहरूलाई पनि रोजगार पनि दिन सक्ने, प्लस आफू पनि सेटलमेन्ट हुन सक्ने चाहिँ सम्भावना देखेर मैले चाहिँ यहाँ आएर तपाईँको चाहिँ टोमेटो खेती स्टार्ट गरेँ। स्टार्ट गर्नुभन्दा अगाडि पनि मैले चाहिँ टोमेटोको विषयमा खासै जानकारी थिएन। त्यही भएपछि मैले चाहिँ 6 महिना अगाडि फर्म सुरु गर्नुभन्दा अगाडि यस विषयमा मैले चाहिँ लगभग अध्ययन सुरु गरेँ र यसको लागि चाहिँ उपयुक्त ठाउँहरू धेरै सेलेक्ट गरेँ। गर्दाखेरि काठमाडौँ मलाई सबभन्दा उपयुक्त लाग्यो। त्यसपछि काठमाडौँमा मैले चाहिँ यो लोकेसनलाई चुज गरेँ र अहिले मैले चाहिँ 40 रोपनी जग्गा चाहिँ लिजमा लिएर मैले चाहिँ टोमेटो खेती गरिरहेको छु र यसमा म एकदम पूर्ण सन्तुष्टि छु। अहिले मैले कोरियामा भन्दा कम जस्तै वार्षिक मासिक मैले केही नभए पनि 1-1.5 लाख रुपियाँ पैसा अहिले पनि मैले कमाइरहेको छु होला न। त्यो भएको कारणले गर्दाखेरि नेपालमा पनि दुःख पसिना मेहनत गऱ्यो भने हामीले केही गर्न सक्छौँ भन्ने चाहिँ मैले चाहिँ आत्मविश्वास लिएको थिएँ। त्यो म चाहिँ त्यो कुरामा म सफल भएको छु। र म अर्को कुरा चाहिँ साथीहरूलाई जो अहिले तपाईँ दैनिक 2000 3000 जना मान्छेहरू Dubai, Qatar, Malaysia, Korea, Japan जहाँ जानुहुन्छ, जहाँ गए पनि हामीले वास्तवमा दुःखै गर्नुपर्छ। यदि हामीले सबै नेपालीहरूले हामी यिनै बसेर पनि मेरो जस्तै सोच बनाएर यिनै सानो काम भनेको कुरा सानो अथवा ठुलो हुँदैन भन्ने कुरा मानसिकता तपाईँको बनाएर यी नेपालमै कुनै पनि क्षेत्रमा, चाहे कृषिमा तपाईँको चाहिँ खेतीमै किन नहोस्, चाहे तपाईँको चाहिँ पशुपालन नै होस्, यसमा कुनै पनि क्षेत्रमा हामीले काम गर्न सक्यौँ भने हामी सबैजना सफल हुन्छौँ जस्तो लाग्छ मलाई।
यहाँ फर्मको चाहिँ व्यवस्थापन मैले चाहिँ के गरिरहेको छु भने म आफै तपाईँको चाहिँ बिहान 6 बजे यसमा आउँछु। अनि त्यस पछाडिको दिउँसभरि चाहिँ मेरो चाहिँ यहाँ भाइहरू फर्ममा चाहिँ मेरो सहयोगी भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, अनि यहाँका यी वरिपरि लोकल दिदीबहिनीहरू हुनुहुन्छ। यसमा तपाईँको चाहिँ अहिले टोटल्ली मलाई चाहिँ फर्ममा प्रत्यक्ष रूपमा सहयोग गर्नलाई चाहिँ हाम्रो एकजना चौधरी भाइ, अतिसम चौधरी हाम्रो भाइको एकजना एउटा परिवार बस्नुहुन्छ यसमा। मेरो फर्ममा चाहिँ बेलुका बिहान बेलुका उहाँ नै बस्नुहुन्छ र प्रत्यक्ष रूपमा चाहिँ अर्को चाहिँ बिहान बिहान 10 बजेदेखि बेलुका 5:30 बजेको समयमा चाहिँ मलाई सहयोग गर्नको लागि यी स्थानीय दिदीबहिनी महिलाहरू हुनुहुन्छ। उहाँहरूको सङ्ख्या चाहिँ 10 जना चाहिँ हामी टोटल तपाईँको चाहिँ 12 जना छौँ अहिले। बजार व्यवस्थापन हामी सबभन्दा किसानहरू अहिले चाहिँ कृषि क्षेत्रमा सबभन्दा प्रताडित भनेको चाहिँ हामी चाहिँ कृषक हो नै हुन्छ जस्तो लाग्छ सबै सेक्टरहरूभन्दा। किनभने हामी कुनै पनि बाली उब्जनी गराउँछौँ, उब्जनी गराइसकेपछि त्यसको चाहिँ अब बजार पठाउनु पर्ने हुन्छ। बजार पठाउनको लागि सबभन्दा ठुलो कुरो चाहिँ हामीले उत्पादन गरेका चिजहरूको मूल्याङ्कन, त्यसको चाहिँ मूल्य हामी आफैले निर्धारण गर्न पाउँदैनौँ। नेपालमा चाहिँ तपाईँको चाहिँ जहाँ पनि बिचौलियाहरू हाबी भएको अवस्था छ। त्यसपछि हाम्रो सामान हामीले चाहिँ के कालीमाटी पठाउनुपर्छ, के बल्खु, के तपाईँको चाहिँ काठमाडौँभन्दा बाहिरका बजारमा पठाउनु पर्ने हुन्छ। मैले योभन्दा अगाडि चाहिँ टोटल्ली पोखरा पठाएको थिएँ भने अहिले चाहिँ मैले चाहिँ कालीमाटी नै पठाइरहेको छु। यसमा चाहिँ अब कालीमाटीमा पनि के छ भने जति पनि तपाईँको चाहिँ अब आज मान्नुहोस् सपोज बजार मूल्य तपाईँको 40 रुपियाँ छ भने यही उत्पादन तपाईँको किसानसँग पुग्दाखेरि 80देखि 90सम्म तपाईँको चाहिँ कन्ज्युमर उपभोक्ताहरूले किनेर खरिद गरेर खाइरहनु भएको छ भने किसानले तपाईँको चाहिँ त्यही मूल्यभन्दा आधा पनि मूल्य पाएको अवस्था छैन। त्यही भएर यसमा चाहिँ किसानहरू हामी एकदम पीडित छौँ। मैले यो यसमा चाहिँ 40 रोपनी जग्गा लिजमा लिएको छु। यहाँ प्रति रोपनी जग्गा मैले लिएको अवस्थामा त अलिक सस्तो थियो, यता प्रति रोपनी 12,000देखि लिएर 15,000सम्मका जग्गाहरू छन्। यसमा चाहिँ वार्षिक 10% दरले वृद्धि दर हुन्छ यसमा उसमा रेन्ट एग्रिमेन्टमा। अनि यसमा चाहिँ यो मेरो टोटल जग्गा चाहिँ 7 वर्षको लिज एग्रिमेन्ट छ। 7 वर्ष पछाडि मैले गर्न चाहेको अवस्थामा यसमा चाहिँ थप्न सक्ने चाहिँ हाम्रो चाहिँ ऊ छ। भावी योजना सर, अब यसै बेला गरिरहेको कृषि पेसालाई अझ अहिले मैले गरेको भन्दा नि अझ फरक ढङ्गले यसमा अझ नयाँ किसिमको नौलो नयाँ टेक्नोलोजीहरू चाहिँ प्रवेश गराएर यसमा चाहिँ योभन्दा सहज तरिकाले कम म्यान पावरमा कम खर्चमा तपाईँको उत्पादनहरू गराएर जे किसान म लगायत कृषक किसानहरूको चाहिँ आर्थिक उन्नति गर्नुपर्छ भन्ने चाहिँ मान्यता राखेको छु सर। अब एउटा कुरो चाहिँ भन्नुपर्दाखेरि हाम्रो देश नेपाल कृषि प्रधान देश भनिन्छ। वास्तवमा कृषि प्रधानमा जहाँ चाहिँ अब एउटा चाहिँ तेस्रो लिङ्गी, हाम्रो एकजना साथीले त भन्यो देशमा नेपालमा तेस्रो लिङ्गीलेसम्म एउटा चाहिँ आफ्नो परिचय पाइसकेको अवस्थामा नेपालमा किसानहरूको चाहिँ अहिलेसम्म परिचय, किसानहरूको छुट्टै परिचय भएको अवस्था छैन। त्यही भएर चाहिँ नेपालमा लगभग राज्य चाहिँ जहिले पनि कृषिप्रति चाहिँ अब त्यति सकारात्मक अब गर्न त तपाईँको विभिन्न योजनाहरू आउँछन्, विभिन्न परियोजनाहरू आउँछन्, तर पनि प्रत्यक्ष किसानहरूमा चाहिँ पुगेको छ जस्तो मलाई चाहिँ लाग्दैन। अब जस्तै अब नेपालमा चाहिँ के भइरहेको छ भनेदेखि किसानले कृषि गरिरहेको छ, वास्तवमा कृषि गरिरहेको अवस्थामा पनि किसानहरूले चाहिँ कृषि गरिसकेपछि किसानको त आर्थिक उन्नति हुनुपर्ने हो नि त। आजसम्म किसानको आर्थिक उन्नति भएको चाहिँ देखिँदैन। अब किसानहरूको समस्याहरू त धेरै नै छन्। जस्तै अब मान्नुहोस् मेरो चाहिँ गोलभेडामा कुनै एउटा रोग लाग्यो हो भनेदेखि अब सबभन्दा पहिला म व्यावसायिक खेती गर्ने किसानले त त्यसको रोगको पनि पहिचान गरेर त्यसको चाहिँ मैले सही तरिकाले त्यसको नियन्त्रणमा गरौँला। तर जो भर्खर तपाईँको यसमा नवप्रवेशीहरू हुनुहुन्छ, जो तपाईँको चाहिँ भर्खर यसमा लाग्नु भएको छन्, उहाँहरूलाई चाहिँ जस्तै अब हाम्रो चाहिँ धेरै एग्रोभेट साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सुझे उहाँहरूसँग गएर कन्सल्ट गर्नुहुन्छ। गर्दाखेरि चाहिँ मैले कतिपय अवस्थामा के पनि पाएको छु भने कुन विषादीसँग कुन मिसाउनु हुन्छ, कुन विषादीसँग कुन मिसाउनु हुँदैन, कति मात्रामा कति त्यसको चाहिँ विषादीको प्रयोग गर्नुपर्छ भन्ने कुरो सामान्य जानकारीसम्म हामी किसानहरूमा अझसम्म नभएको पनि अवस्था पनि मैले पाएको छु। र अर्को कुराहरू जुन बिउ बिजन, जस्तै अब यहाँ चाहिँ अब विदेशतिर के हुन्छ भने जस्तै एउटा तपाईँको चाहिँ बिउ चाहिँ तपाईँको चाहिँ जर्मिनेसन त्यसको चाहिँ कम्तीमा पनि 80% तपाईँको हुनुपर्छ जर्मिनेसन। नेपालमा कन्टेक्स्टमा के छ भने जस्तै योभन्दा अगाडि मैले चाहिँ एउटा चाहिँ काउलीको बेर्ना तपाईँको राखेको थिएँ, त्यसमा मेरो जम्मा 30% मात्रै जर्मिनेसन भयो। त्यो चाहिँ सिड तपाईँको चाहिँ नराम्रो भइसकेपछि मैले जहाँबाट सिड किनेको त्यो ठाउँमा गएर चाहिँ मैले कम्प्लेन गरेको थिएँ, यो चाहिँ यस्तो भयो, यो चाहिँ तपाईँको जर्मिनेसन भयो, यो चाहिँ मैले कहाँ गएर कम्प्लेन चाहिँ यो त हामीले पनि यस्तै लिएर आएको भने उसले त्यसको चाहिँ मैले चाहिँ उहाँहरू चाहिँ मसँग पन्सिनु भयो। भनेपछि नेपालमा यसलाई तपाईँको नियन्त्रण गर्ने, यसलाई तपाईँको चाहिँ कारवाही गर्ने कुनै पनि किसिमको चाहिँ तपाईँको चाहिँ संयन्त्र छैन जस्तो लाग्छ मलाई। किनभने नेपालमा कानुन छ, तर चाहिँ जहिले पनि हामी चाहिँ कानुनभन्दा माथि चाहिँ त्यो चाहिँ व्यापार व्यवसाय गर्ने मान्छे उनीहरू चाहिँ उनीहरू माथि उनीहरूले उन्मुक्ति पाइरहेको छन्। जस्तै किसानले त त्यो बिउ किन्ने बेलामा त पैसा खर्च गरेर ल्याएको हुन्छ नि त, त्यसको त उहाँले त कम्पनसेसन त पाउनु पऱ्यो नि। र अनि अरू कुराहरू चाहिँ जस्तै अब हामी किसानहरूले चाहिँ अब जस्तै बालीको इन्सुरेन्स गर्ने कुराहरू हुन्छ, हाम्रो टनेलको इन्सुरेन्स गर्ने कुराहरू हुन्छ, इन्सुरेन्सको कुराहरू धेरै जोडतोड साथ उठिरहेका हुन्छन्। तर हामीले चाहिँ जब इन्सुरेन्स गर्नु पर्यो भनेर बोलाउँछ, इन्सुरेन्स कम्पनीहरू कुनै पनि चाहिँ कम्पनीले हाम्रो इन्सुरेन्स गर्न मान्दैन। समस्या चाहिँ यो छ। अनि अब यसमा चाहिँ के चाहिँ एउटा चाहिँ गर्नुपर्छ भने जस्तै एउटा किसानहरूलाई सरकारले जस्तै अब चामलको कनिका छरेको जस्तै गरी बजेटहरू जस्तै किसानमा नेपालको चाहिँ उसमा पनि कृषिको लागि धेरै बजेटहरू छुट्याएको पाएको छ, धेरै किसिमका चाहिँ प्रोग्रामहरू पाइरहेका छन्। यहाँ चाहिँ के भयो भनेदेखि जो वास्तविक किसान हो त्यस्ता चाहिँ उनीहरूको चाहिँ वास्तविक किसानको त्यो ठाउँमा कहिले पनि लिङ्क पनि भएन र पहुँच पनि भएन। जो तपाईँको चाहिँ झोला तपाईँको फर्म बोकेर हिँडेका हुन्छन्, जो तपाईँको वास्तविक किसान हुँदैनन्, उनीहरूले मात्रै त्यो चाहिँ सुविधासँग तपाईँको उनीहरूले चाहिँ प्रत्यक्ष उनीहरूले मात्रै त्यसमा चाहिँ सहभागी हुन पाउने मौका पाउँछन् र प्रत्यक्ष किसानले त्यसमा चाहिँ ऊ हुन पाउँदैनन्। जस्तै अनुदानकै कुराहरूमा पनि जो किसानहरू हुन् वास्तविक किसानहरूले आजका मितिसम्म पाएका छैनन् जस्तो लाग्छ मलाई। पाउन त पाउनु भएको होला नि, त्यसमा 2-4% पर्नुहुन्छ होला, बाँकी रहेका चाहिँ प्रायःले पाउनु भएको छैन जस्तो लाग्छ मलाई। जरा आएको चाहिँ अर्को 7 दिन हामीले यो बिरुवा चाहिँ 15 दिनदेखि 20 दिनको चाहिँ हामी रोप्न तयार हुन्छ हाम्रो बिरुवा। यो रोपिसकेपछि यसमा चाहिँ रोप्दाखेरिको चाहिँ फाइदा चाहिँ के भयो भने जुन अहिले तपाईँले पनि प्रत्यक्ष रूपमा देख्नु भएको छ, यसमा अरू सिडबाट रोपेको भन्दा यसमा चाहिँ बढी हार्भेस्ट गर्न सकिन्छ। यसको साइज पनि लगभग सबैको सेम साइज आउँदो रहेछ। प्लस यसमा चाहिँ सिडबाट रोपेको बिरुवाभन्दा यसमा चाहिँ चाँडै 8-10 दिन तपाईँको चाहिँ चाँडै चाहिँ यसबाट चाहिँ हामीले चाहिँ हार्भेस्ट गर्न सक्दछौँ। त्यो चाहिँ यो कुरामा चाहिँ अब यसपालि चाहिँ मेरो पहिलो एक्सपेरिमेन्ट यो चाहिँ टोमाटोको मुन्टा नै भन्नुहुन्छ यसलाई चाहिँ अब मुन्टा नै भन्नु यसलाई। यो चाहिँ अझ मैले चाहिँ धेरै पटक यहाँ टिपिसकेको छु। अब यो चाहिँ पाकेको चाहिँ गोलभेडा टिप्दाखेरि अब बाँकी रहेको चाहिँ यो हो होइन। गोलभेडा खेती चाहिँ अब गर्ने आफ्नो तरिका पनि हुन्छ, अब आफ्नो पद्धति पनि हुन्छ। अब यसमा चाहिँ मेरो अरूको भन्दा चाहिँ अलिक फरक तरिकाले, अलि नौलो तरिकाले मैले गरेको छु। जस्तै अब यो गोलभेडाको बोटमा हेर्नु हजुरले, यसमा चाहिँ मैले एकछिन है, यसमा चाहिँ मैले यो रिङ लगाएको छु, यो रिङ लगाएको छु, यो डोरी लगाएको छु। यो डोरी तपाईँको चाहिँ यसरी लगाउँदाखेरि यसलाई चाहिँ के हुन्छ भनेदेखि यसरी हामीले लगाउँछौँ। यसलाई नलगाइकन जाने हो भने यो बोट चाहिँ तपाईँको चाहिँ यसको चाहिँ जति त्यो हाम्रो टनलको हाइट भनेको चाहिँ लगभग 8 मिटर हुन्छ। योभन्दा माथि तपाईँको जाँदाखेरि चाहिँ यहाँ चाहिँ अब प्लास्टिकलाई छुने अनि यसमा चाहिँ टेम्परेचरको कारणले गर्दा यसको चाहिँ यो ऊहरू मुन्टाहरू चाहिँ कुहिने डढ्ने यस्तो चाहिँ प्रब्लमहरू हुन्छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ के गर्छौँ भनेदेखि अब हजुरले हेर्नुहोस् यही यो बोट यसको जरा लगभग यसमा यहाँबाट कतिवटा यतापट्टि छ भनेदेखि हेर्नुहोस् है, यहाँ छ, यसमा छ। यसबाट तपाईँको चाहिँ मैले दुईवटा हाँगा निकालेको छु। यसबाट एउटा हाँगा यतापट्टि गएको छ, एउटा हाँगा यहीँबाट आयो। यो हाँगालाई मैले यहाँ लिएर आएर यसरी लडाएर यहाँ ल्याएर बाँधेको छु। अब मेरो चाहिँ यसो गर्दाखेरि चाहिँ अवस्थामा चाहिँ फाइदा यसको बेनिफिट चाहिँ के हुन्छ भनेदेखि काम गर्ने अवस्थामा जहिले पनि तपाईँको चाहिँ मान्छेले माथि तपाईँको चाहिँ गरम तरिकाले अथवा गाह्रो तरिकाले काम गर्नु परेन। अब यो सजिलो तरिकाले बसी बसी आफ्नो तपाईँको जिउलाई बेन्ड नगरिकन तपाईँ काम गर्न सजिलो भयो। अनि त्यसपछि गोलभेडा टिप्नेदेखि लिएर सबै कुराहरूमा तपाईँको चाहिँ सहज तरिका हुने भयो। र अरू कुराहरू अब यसमा चाहिँ हाम्रो चाहिँ अब स्प्रे गरेर पेस्टिसाइडहरू पनि स्प्रे गर्नुपर्ने चाहिँ अवस्थाहरू हुनसक्छ। अब माथि गएको अवस्थामा चाहिँ अब आफूभन्दा टाउकोभन्दा माथि चाहिँ तपाईँको बिरुवाहरू झाँगिरहेको हुन्छ, भित्र आवतजात गर्न पनि अप्ठ्यारो हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्थामा चाहिँ बाहिरबाट अथवा तपाईँको भित्रै छिरेर पनि स्प्रे गर्न सहज हुन्छ। त्यो भएर चाहिँ मैले चाहिँ यो चाहिँ पद्धति युज गरेको छु। अब एउटा समय नेपालमा एउटा सबभन्दा हाम्रो समय किसानहरूको सबभन्दा ठुलो समस्या चाहिँ के छ भने किसान राज्यले तपाईँको नेपालमा कल कारखाना उद्योग धन्दाहरू नभएको अवस्थामा किसानहरूले आफ्नो चाहिँ व्यक्तिगत तपाईँको चाहिँ प्रपर्टीहरू धितो राखेर लोन लिएर अथवा विदेशमा कमाएका पैसाहरू इन्भेस्ट गरेर तपाईँको चाहिँ व्यापार बिजनेस तपाईँको चाहिँ यहाँ कृषि नै उसमा पनि लगानी गरिरहनु भएको छ। यसरी गर्दाको अवस्था नेपाल सरकार चाहिँ कतिसम्म निरीह छ भनेदेखि मान्नुहोस् हाम्रो देशमा तपाईँको चाहिँ अहिले दिन प्रतिदिन तपाईँको चाहिँ इन्डियन बोर्डरबाट तपाईँको चाहिँ दैनिक कति करोडको तपाईँको तरकारी आइरहेछ। त्यो तरकारी तपाईँको चाहिँ हाम्रो देशमा तपाईँको चाहिँ कम भएको अवस्थामा हामीले यसरी निर्विवाद रूपमा यसरी इन्डियाबाट चाहिँ आयात गर्न सक्छौँ भने हाम्रो तपाईँको देशमा चाहिँ बढी आय उत्पादन भएको अवस्थामा हामीले यही कुरा चाहिँ किन इन्डिया चाहिँ एक्सपोर्ट गर्न नसक्ने त? यो कुरामा चाहिँ तपाईँको सम्बन्धित निकायको पनि ध्यान चाहिँ जानु आवश्यक छ। जस्तै अहिले काठमाडौँको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि यत्रो नाकाबन्दीमा त तपाईँको चाहिँ काठमाडौँले त काठमाडौँको उत्पादनले पनि त तपाईँको चाहिँ काठमाडौँलाई त धानेको थियो नि त। भनिसकेपछि अब अहिलेको किसानमा काठमाडौँमा चाहिँ यो अहिलेको अवस्थामा हामीले 70 रुपियाँ केजीसम्म मैले गोलभेडा बेचेँ भनेपछि जबकि 70 रुपियाँ पर केजीमा मैले बेच्दाखेरि मेरो लागत कस्ट आउँदैन। राज्यसँग त मैले चाहिँ पचासौँ रुपियाँ लाखौँ रुपियाँ त मैले मागेको होइन नि त। हामीले उत्पादन गरेका चिज यसमा तपाईँको चाहिँ हाम्रो लागत खर्च कटाएर यसमा थोरै मात्रै हामीलाई मुनाफा दे, हामी पनि टिक्नु पऱ्यो, प्लस हामीले पनि चाहिँ गरी खाने बाटो मात्रै हुनु पऱ्यो भन्ने चाहिँ हाम्रो चाहिँ ऊ हो नि त। तर यस्तो कुरामा चाहिँ राज्यको पनि चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान जाओस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह।
टमाटर खेतीका लागि यी जातका टमाटर अग्ला हुने जात, होचा हुने जात। सिर्जना, सम्झना, तिर्सना हाम्रो नेपालमा राम्रो खेती भइरहेको छ, तर यी जातहरूमध्ये सिर्जना, सम्झना अनि तिर्सना जातका टमाटर उत्पादनका लागि निकै राम्रो मानिन्छ। गोलभेडा खेती अर्थात् टमाटर, आलु, सखरखण्डपछि विश्वको तेस्रो सबैभन्दा ठूलो सब्जीमा पर्दछ। टमाटर एक गर्मी मौसमको बाली हो, तर यसलाई ठन्डी मौसममा पनि व्यापक रूपमा उत्पादन गर्न सकिन्छ। यसको बोटले धेरै तुसारो सहन सक्दैन। 21 देखि 23 डिग्री सेन्टिग्रेडको औसत मासिक तापमान यसको फसल राम्रो हुन्छ, तर व्यापारिक रूपमा यसलाई 18 देखि 27 डिग्री सेन्टिग्रेड तापमानसम्म पनि उत्पादन गर्न सकिन्छ। धेरै उच्च र धेरै नम्र तापमानमा बीजको अंकुरण कम, बिरुवा वृद्धि कम, फूल झर्ने हुन्छ, जसबाट टमाटरको गुणस्तर र उत्पादनमा कमी आउँछ। तापमान साथसाथै प्रकाशको चर्कोपनले यसको फल लाग्ने प्रक्रिया, रङ र फलको पौष्टिक तत्त्वलाई असर गर्छ। टमाटर विभिन्न प्रकारको माटोमा उत्पादन गर्न सकिन्छ। राम्रोसँग पानी बहने माथिल्लो तहमा हल्का बलौटा र भित्री तहमा राम्रो दोमट भएको माटोमा यसको उब्जनी राम्रो हुन्छ। टमाटरले ठिक्कको अम्लता र क्षार भएको माटो सहन सक्छ। अम्लता र क्षार भएको माटोमा टमाटरको खेती राम्रो गर्न सकिन्छ र उत्पादन पनि निकै लिन सकिन्छ। तर टमाटर खेतीमा आइपर्ने समस्याहरूबाट जोगाउन सक्नुपर्छ। टमाटरमा लाग्ने रोग किराबाट बचाउन सक्नुपर्छ। टमाटरमा लाग्ने रोगहरू बेर्ना कुहिने रोग, अगौटे अढुवा, पछौटे अढुवा, फ्युजारियम ओइलाइने रोग, सकाणु रोग, जरामा लाग्ने गिर्खा रोग, पात गुजमुज पर्ने, गोलभेडाको टाटेपाटे भाइरस लाग्ने रोग, त्यसैगरी टमाटरमा लाग्ने किराहरू, गोलभेडामा लाग्ने फलको गवारो, सेतो किरा इत्यादि हुन्। हजुर दर्शक महानुभावहरू, आज पक्कै तपाईँहरू गोलभेडा खेतीको बारेमा यो रिपोर्ट देखेर यहाँहरूलाई केही न केही पक्कै आइडिया र नयाँ जानकारी भयो होला। र गोलभेडा खेती जुन अहिले हाम्रो नेपालमा एकदमै म्याक्सिमम धेरै चलेका जातहरू सम्झना, सिर्जना र तिर्सना रहेको छ र यी जातका गोलभेडाहरू तपाईँहरूले पनि लगाउनु भयो भने एकदमै राम्रो उत्पादन रहेको छ भन्ने यहाँहरूले लगभग जानकारी पाइसक्नु भएको छ। हस्त दर्शक महानुभावहरू, तपाईँ कार्यक्रम तराई दर्पण मार्फत कृषिसँग जोडिएका के को विषयमा जानकारी लिन चाहनुहुन्छ, हाम्रो माझमा यहाँहरूले सल्लाह सुझावका साथसाथै तपाईँहरू आफूसँग भएका जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ र हामी एक विज्ञका साथ जहिले पनि तपाईँहरूको प्रतिक्रिया र सल्लाह सुझाव दिन प्रयास गरिरहेका छौँ र पक्कै पनि यहाँहरूलाई सल्लाह सुझाव दिनेछौँ। त्यसर्थ आज कार्यक्रम तराई दर्पणबाट म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।